स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत निर्जीवन बिमा कम्पनीहरूको लाभांश कसको कति छ र कुन तीन कम्पनीको चाहिँ अझै लाभांश पाउन सकिन्छ भन्ने बारे यस भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। आउनुस् जानु यसको बारेमा। दर्शकवृन्द, नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेमा सूचीकृत निर्जीवन बिमा कम्पनीहरूले गत आर्थिक वर्ष 2076-77 को मुनाफाबाट धमाधम लाभांश प्रस्ताव गरिरहेका छन्। हालसम्म नेप्सेमा सूचीकृत 13वटा निर्जीवन बिमा कम्पनीहरूले लाभांश प्रस्ताव गरिसकेका छन्। नेप्सेमा सूचीकृत 18 निर्जीवन बिमा कम्पनीहरूमध्ये Shikhar, Premier, Prabhu, Nepal Insurance, Everest, Prudential, IME General, Himalayan General, Neco, Sagarmatha, NLG, Siddhartha र लुम्बिनी जनरल इन्स्योरेन्सले लाभांश प्रस्ताव गरेका हुन्। हालसम्म कायम लाभांश प्रस्ताव गरेको कम्पनीहरूमध्ये शिखर इन्स्योरेन्सले सबैभन्दा धेरै 29.231% लाभांश प्रस्ताव गरेको छ। कम्पनीले 27.769% बोनस र 1.462% नगद गरी सो बराबरको लाभांश प्रस्ताव गरेको छ। यस्तै शिखर इन्स्योरेन्सको उक्त बाेनस सेयर जेठ 11 गते नेप्सेमा सूचीकृत भइसकेको छ। यस्तै नेको इन्स्योरेन्सले 15.5% बोनस र 0.82% नगद गरी 15.32% र सिद्धार्थ इन्स्योरेन्सले पनि 12% बोनस र 3.78% नगद गरी 15.78% लाभांश प्रस्ताव गरेको छ। यता Sagarmatha, Premier, Prabhu, NLG, Nepal Insurance, Lumbini General इन्स्योरेन्सले पनि 10% भन्दा बढी लाभांश प्रस्ताव गरेका छन्। सबैभन्दा कम हिमालयन जनरल इन्स्योरेन्सले 3% बोनस, 3.75% नगद गरी कुल 6.75% मात्रै लाभांश वितरण यानि कि प्रस्ताव गरेको छ। लाभांश घोषणा गरेका अधिकांश कम्पनीले बुक क्लोज समेत गरिसकेका छन्। त्यसमध्ये शिखर इन्स्योरेन्सको बाेनस सेयर नेप्सेमा सूचीकृत समेत भइसकेको छ। लाभांश प्रस्ताव गरेका नेको इन्स्योरेन्स, सगरमाथा इन्स्योरेन्स र एनएलजी इन्स्योरेन्सले भने बुक क्लोज मिति तोकेको छैन। त्यस अनुरूप बुक क्लोज मिति अघिल्लो कारोबार दिनसम्म कायम सेयरधनीले यी तीन कम्पनीको लाभांश प्राप्त गर्न सक्नेछन्। यदि तपाईलाई बोनस पाउन मन छ भने तपाईले यी तीन कम्पनीको सेयर खरिद गरेर बोनस चाहिँ लाभांश चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।